नेकपा एमाले चाहिँ यो मिलोस् भन्नेतिर इमान्दार जस्तो पाइएको छैन। उहाँहरू नमिलोस् भनेर व्यक्त गर्न त मिलेन, किनभने संवाद गर्दाखेरि त मिलोस् भन्नेतिरै देखिनुपर्छ। तर उहाँहरूको प्रस्तुति, बडी ल्याङ्ग्वेज, उहाँहरूले गर्नुभएका तर्कहरू हेर्दा यो नमिले नै नमिलोस् भन्नेतिर नेकपा एमाले सोचिराखेको छ कि भन्ने अनुभूति चाहिँ छलफलमा बस्दाखेरि हामीले गरेका छौँ।
सदनलाई हामीले रोकेका होइनौँ, यो सरकारले नै रोकेको हो भन्छौँ। किनभने उहाँहरू नैतिक जिम्मेवारीमा उभिदिनु भएको भए हुन्न थियो नि त। हामी सङ्ख्याको हिसाबले कम होला हौँ, तर हामी नैतिकताको हिसाबले बलियो छौँ। त्यो कारणले आजसम्म जनताको विरोधमा चाहिँ संसद चल्न दिएका छैन।
गृहमन्त्रीजीले राजीनामा दिनुभयो भने यो मुद्दा त गयो। त्यसैले हामीले मूल कुरा सुशासनको विषयलाई चाहिँ ज्यादा जोड गर्न खोजेको। त्यसरी हेर्दा छानबिन गर्ने र कहाँ कहाँ के के चाहिँ कमी कमजोरीहरू भएका छन्, त्यसमा को को संलग्न छन्, त्यो कुराको सत्य तथ्य बाहिर ल्याउने र दोषी छन् भने कानुन बमोजिम कारवाही गर्ने, यो कुरालाई मुख्य बनाइनुपर्छ भनेर हामीले छलफललाई यो सुल्टो बनाएका छौँ।
आज एउटा समाचार बाहिरिएको छ, तपाईँहरूकी पार्टी की सांसद सुमना श्रेष्ठ को संयोजकत्वमा नयाँ पार्टी निर्माणका लागि भनेर के छ, कसरी हेरेको छ यसलाई रासोपाले?
अब त्यो
तपाईँले पनि समाचार हेरिसक्नु भएको छ होला।
कुन समाचार हो, अब कतिको आधिकारिक समाचार तपाईँहरूले फलो गर्नुहुन्छ मलाई थाहा भएन। त्यस्तो सूचना हामीसम्म आइपुगेको छैन र त्यो हुँदा पनि हुँदैन, किनभने उहाँ एउटा हाम्रो पार्टीको जिम्मेवार केन्द्रीय सदस्य हुनुहुन्छ। अब हामीलाई सूचना नदिकन त्यस्तो हुनै सक्दैन।
नमस्कार, स्वागत छ।
धन्यवाद।
अब यो संसदको बैठक लगातार अवरुद्धमाथि अवरुद्ध छ। आज के हुँदैछ? छलफल बैठक, तपाईँहरूको बैठकमाथि बैठक छ, के छ आज सदन सुचारू हुन्छ?
नेपाली काङ्ग्रेससँग एक चरण छलफल भयो, त्यसपछि विपक्षी दलहरूका बिचमा पनि छलफल भयो र अहिले फेरि कङ्ग्रेससँग छलफल भएपछि विपक्षी दलको छलफल सुरु भएको छ। कमसेकम छानबिनको लागि एउटा विश्वसनीय वातावरण निर्माण गरौँ भन्ने हाम्रो मुख्य जोड छ। अहिले भिजिट भिसा जुन दिनदेखि सुरु गरियो त्यो दिनदेखिका गृहमन्त्री, गृह सचिव को को हुनुभयो, ककसका पालामा के कति भए, सबै कुराको राम्रोसँग छानबिन गरौँ भन्ने हाम्रो अहिलेको मुख्य जोड छ। यो दिशामा प्रयत्न भइराखेको छ। नेपाली कङ्ग्रेस यसमा सैद्धान्तिक हिसाबले सकारात्मक छ, तर कसरी बनाउने, अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत यसको फाइल खिचेको हुनाले त्यसमा केही डिस्टर्ब हुन्छ कि भन्नेतर्फ पनि एउटा कोण छ। तर यी सबैका बीचबाट विश्वसनीय छानबिनको एउटा वातावरण बन्छ भने यो गत्यावरोध अन्त्य गरेर अगाडि जाउँ भन्नेमा हामी छौँ। त्यसैले अहिले हामीले खोजेको छानबिनका लागि विश्वसनीय कमिटमेन्ट खोजेका हौँ हामीले सत्तापक्षबाट। यसमा नेपाली काङ्ग्रेस सकारात्मक छ। नेपाली काङ्ग्रेसका उपसभापति सहितका महामन्त्रीहरूसँग छलफल भइराखेको छ। यस पछाडि कस्तो आउँछ हेरौँ।
भनेको सकारात्मक छ यो
नीतिगत हिसाबले छानबिन गर्नुपर्छ भन्नेमा नेपाली काङ्ग्रेस सकारात्मक छ, छानबिन गर्नुपर्छ भन्नेमा।
त्यसमा एमालेको भूमिका कस्तो भइरहेछ अहिलेसम्म?
अब छलफलमा बस्दा चाहिँ नेकपा एमाले चाहिँ यो मिलोस् भन्नेतिर इमान्दार जस्तो पाइएको छैन।
तपाईँहरू प्रतिपक्ष
उहाँहरू नमिलोस् भनेर व्यक्त गर्न त मिलेन, किनभने संवाद गर्दाखेरि त मिलोस् भन्नेतिरै देखिनुपर्छ। तर उहाँहरूको प्रस्तुति, बडी ल्याङ्ग्वेज, उहाँहरूले गर्नुभएका तर्कहरू हेर्दा यो नमिले नै नमिलोस् भन्नेतिर नेकपा एमाले सोचिराखेको छ कि भन्ने अनुभूति चाहिँ छलफलमा बस्दाखेरि हामीले गरेका छौँ।
भनेको जे गर्नुहुन्छ गर्नुहोस् भन्ने तरिकामा एमाले लाग्यो भन्ने,
किनभने इमान्दारिताका पूर्वक विपक्षीहरूले राखेका कुराहरूलाई धैर्यताका पूर्वक सुन्नु पनि भएको छैन र नेकपा एमालेका सिनियर नेताहरू यसलाई चाहिँ मिलाउनुपर्छ, संवाद गर्नुपर्छ भन्ने तहमा सक्रिय भएको नि पाइएको छैन।
त्यो कङ्ग्रेसको मन्त्री भएकाले कङ्ग्रेसले नै यो सल्टाओस् भन्ने पनि होला।
त्यसो हुँदा त गठबन्धनकै गृहमन्त्री हो नि उहाँ, नेपाली काङ्ग्रेसको तर्फबाट मात्रै होइन, गठबन्धनकै मन्त्री हो। प्रधानमन्त्रीले बारम्बार गृहमन्त्रीको तर्फबाट डिफेन्स दिएर आफ्नो अभिव्यक्ति व्यक्त गरिराख्नु भएको छ। हामीलाई के लाग्छ भने एउटा त बजेटको डिफेन्स गर्न गाह्रो छ, अर्को कुरा कङ्ग्रेस र माओवादीका बिचमा भिडाइदिन पायो भने फाइदै हुन्छ कि भन्ने नेकपा एमाले दाउपेचको राजनीति गरिराखेको छ जस्तो देखिन्छ।
अब पेलेरै जानुपर्छ भन्ने किसिमले जुन आइरहेको छ नि, के गर्नुहुन्छ अब? सरकार त्यसरी नै गतिमा गयो भने दुई तिहाईको सरकार झन्डै नजिक छ।
अब सरकार पेलेरै संसद चलाउन गयो भने त्यसले मूलत सम्माननीय सभामुखको छविमा राम्रो गर्दैन पहिलो। दोस्रो, पेलेर जाने भयो भने सुशासनका लागि अहिलेको सत्ता गठबन्धन चाहिँ तयार छैन भनेर हामीले निरन्तर लगाउँदै आएको आरोप चाहिँ पुष्टि हुनेतिर जान्छ। अहिले हामीले भनेको ठिक छ, गृहमन्त्रीजीले राजीनामा दिने नदिने त्यो उहाँको चाहिँ मोरल कोस्ट भयो, तर छानबिनका लागि चाहिँ एउटा विश्वसनीय आधार बनाऊ। उहाँहरूले भनेको अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा विचाराधीन छ भनेको, अख्तियारलाई डिस्टर्ब नहुने गरिकन भिजिट भिसा लागू भएका दिनदेखि आजसम्मको होल हिस्ट्रीमै हामी समीक्षा गरौँ या छानबिन गरौँ भनेका छौँ। यदि उहाँहरू इमान्दार हो सुशासनका लागि हो भने त तयार हुनु पर्यो नि। यदि उहाँहरू तयार हुनु भएन नि सुशासनका लागि तयार हुनुहुन्न भनेर हामीले बुझ्नुपर्छ।
भनेको मान्यज्यू, सुरुमा तपाईँहरूको पनि दुईवटा मुख्य बुँदामा एउटा राजीनामा अर्को छानबिन समिति भन्ने पनि आयो। एउटामा तपाईँहरू लचिलो बन्नुभयो, अब राजीनामा भन्दा पनि छानबिन समिति। उता अर्को विपक्षी दल राष्ट्रिय स्वतन्त्र पार्टी 5 बुँदा टेकेर प्रस्तावसहित अगाडि बढाइरहेको छ, जसमा राजीनामा अनिवार्य भनिएको छ। यदि त्यो हुन सकेन भने विपक्षी अर्को दलले त्यसमा तपाईँहरूको समर्थन हुन्छ कि हुँदैन?
अब यस्तो मानौ, माननीय गृहमन्त्रीजीले राजीनामा दिनुभयो भने यो विषय सकियो त? त्यो कुरा त होइन। सुरुका चरणमा राजीनामा अलि बढी हाइलाइट भएको थियो। हामीले अलि विहङ्गम छलफल गऱ्यौँ। छलफल गरेपछि हामी के निष्कर्षमा पुग्यौँ भने गृहमन्त्रीजीले राजीनामा दिनुभयो भने यो मुद्दा त गयो। त्यसैले हामीले मूल कुरा सुशासनको विषयलाई चाहिँ ज्यादा जोड गर्न खोजेको। त्यसरी हेर्दा छानबिन गर्ने र कहाँ कहाँ के के चाहिँ कमी कमजोरीहरू भएका छन्, त्यसमा को को संलग्न छन्, त्यो कुराको सत्य तथ्य बाहिर ल्याउने र दोषी छन् भने कानुन बमोजिम कारवाही गर्ने, यो कुरालाई मुख्य बनाइनुपर्छ भनेर हामीले छलफललाई यो सुल्टो बनाएका छौँ। यसरी जाँदा छानबिन समितिभन्दा अरू गर्दा नैतिक रूपमा राजीनामा दिने नदिने कुरा त्यो स्वयं गृहमन्त्रीमै निर्भर हुने कुरा भयो। यसरी हेर्दा हामीले अहिलेलाई सुशासनको र छानबिनको कुरालाई यस हिसाबले मुख्य बनाएका छौँ।
पदमा बसिरहने छानबिन पनि निष्पक्ष हुन्छ त, त्यसले परिणाम दिन्छ त? छानबिन गर्ने निकाय नै आफू अनि पदमा पनि आफै।
त्यसपछि यो अहिले तपाईँले गर्नुभएको प्रश्न छानबिन समिति बनोस्, त्यसपछि अरू बहस हुँदै जाला नि।
भनेको हिजो काङ्ग्रेसले 3 महिना अवरुद्ध गर्यो, त्यसको कम्पिटिसनमा अब 3 महिना नै गर्नुपर्छ भन्ने त होइन तपाईँहरूको।
होइन, अब कसले कति दिन गर्यो कति महिना गर्यो भनेर हिसाब गरेर होइन। अहिले हामीले जनताका माग मुद्दालाई संसदभित्र प्रवेश गराएका छौँ। सत्तापक्ष सुशासनका निमित्त र व्यथितिका विरुद्धमा चाहिँ इमान्दार हो भने निष्पक्ष प्रकारको छानबिन समिति बनाउनका लागि तयार हुनुपर्छ।
भनेको सरासर सरकार यसमा जिम्मेवार भएन, सरकार लचिलो बन्न सकेन।
अब यसमा पनि प्रधानमन्त्रीको पार्टी इमान्दार देखिएको छैन। नेपाली काङ्ग्रेस चाहिँ नीतिगत हिसाबले समिति बनाएर छानबिन गर्नुपर्छ र सत्य तथ्य बाहिर ल्याउनुपर्छ भन्नेमा सकारात्मक ढङ्गले केही दिनदेखि चाहिँ संवादमा आएको छ। आशा गरौँ अब टुङ्गेला यो।
हस्, धन्यवाद।
Thank you. हस्।
थाम्न नसक्ने स्थितिमा गएर लुगामा नै दाग लागिसकेपछि उहाँहरूले गएर शिक्षक शिक्षिकासँग कुरा गर्नुहुन्छ अनि त्यसपछि उनलाई एउटा प्याड दिइन्छ। त्यस्तो होइन। निर्देशिकाले के भन्छ, प्रत्येक छात्राले आफ्नो प्रत्येक साइकलमा कम्तीमा 14 देखि 16वटा प्याड चाहिँ निःशुल्क रूपले उसले प्रयोग गर्न पाउँछ भनेर निर्देशिकाले बोलेको छ। तर त्यो म प्रपरली त्यसको चाहिँ फलो भएको देखिँदैन। अर्को एउटा कुरा मैले एकदमै विडम्बनापूर्वक भन्दैछु, यहाँ विद्यार्थीहरूले गएर हेड सरसँग माग्न पर्दो रहेछ क्या। हेड सरको दराजमा लगेर सेनिटरी प्याड थुनिएर राखिएको रहेछ। अनि त्यो विद्यार्थीले गएर हेड सर मेरो आज महिनावारी भएको छ, मलाई चाहिँ सेनिटरी प्याड चाहियो भनेर उसले कसरी माग्न सक्छ, होइन? यो त नैतिक हिसाबले पनि, सोसल सामाजिक हिसाबले पनि उसलाई अप्ठ्यारो पर्ने स्थिति भयो नि त। भनेपछि निर्देशिकामा के लेखिएको छ, सम्भव भएसम्म नर्स, होइन, कोही महिला नर्स जसलाई चाहिँ हामीले एक विद्यालय एक नर्सको अवधारणा अन्तर्गत नर्सको माध्यमबाट दिइने, अर्को छैनन् भने चाहिँ महिला शिक्षिका अथवा भनौँ महिला सहयोगी जो हुनुहुन्छ विद्यालयमा उहाँहरू मार्फत दिइने भनेर लेखिएको छ। तर हेड सरको रुममा लगेर राखिनु कतिको जायज हो, होइन? यो चाहिँ मैले एउटा दृष्टान्त मात्र लिएको। त्यसपछि उहाँहरूले करेक्सन गर्नुभयो होला। मैले तुरन्त यो चाहिँ हुँदैन, तपाईँहरूले निर्देशिका अनुरूप गर्नुपर्छ भने उहाँहरूले करेक्सन गर्छु भन्नुभएको थियो। अब त्यसपछि मैले फलोअप गर्न पाएको छैन, होइन? यो चाहिँ मैले अहिले यहाँ नामै किटान गरेर तिर नजाउँ, मैले उहाँहरूसँग समक्ष कुरा गरेर करेक्सनतिर अगाडि बढिसकेको छ। र अर्को कुरा चाहिँ के भनिएको छ भने यो सेनिटरी प्याडहरू चाहिँ सामुदायिक सरकारी सामुदायिक विद्यालयहरूमा यो पालिका मार्फत जाने भनेको छ, प्रदेश मार्फत अनि पालिका मार्फत जाने। प्रदेश मार्फत निर्देशिका तयार भएको छ, अनुगमनहरू हुने भनिएको छ, पालिका मार्फत चाहिँ जान्छ। र निजी विद्यालयको हकमा पनि निजी विद्यालयले स्रोत आफ्नै निजी स्रोत व्यवस्थापन गरेर चाहिँ सेनिटरी प्याडहरू उपलब्ध गराउनुपर्छ भनिएको छ। अब म यहाँ के अनुरोध गर्न चाहन्छु, प्रत्येक अभिभावकले याद गर्नुपर्ने कुरा, आफूले आफ्ना छोरीहरू जहाँ पढाउँदै हुनुहुन्छ, छोराछोरी पढाउँदै हुनुहुन्छ, त्यहाँ चाहिँ विद्यालय नर्स छन् कि छैनन् याद गर्नु पर्यो, खोजी गर्नु पर्यो, छैन भने सोध्नु पर्यो। यो चाहिँ अधिकार हो उहाँहरूको, होइन, विद्यार्थीहरूको। दोस्रो कुरा चाहिँ सेनिटरी प्याड पनि उपलब्ध छ कि छैन, होइन? अब अहिले हेर्नुहोस् न, आर्थिक वर्ष 82-83 मा सम्बोधन गर्नुपर्ने जनताका यस्ता गहन, यस्ता संवेदनशील मुद्दाहरू छन्, तर सरकारले के गरिरहेछ, सदन नचलाउनको लागि सदनलाई अब भनौँ न अवरोधकै शैलीमा अवरोध गरिरहौँ, हामी चलाउँदैनौँ, राजीनामा पनि दिँदैनौँ भनेर यो आफ्नै ढङ्गले चाहिँ आफूले ल्याएको बजेट कार्यक्रम योजनाहरू पास एउटा षड्यन्त्र रचिरहेको जस्तो मलाई लाग्छ। समय व्यतीत हुँदै जान्छ अनि यो कार्यक्रमहरू पास हुँदै जान्छन्, अगाडि बढ्दै जान्छन् भन्ने हिसाबले
तर मान्यज्यू, तपाईँले यति भन्दै गर्दा सत्ता पक्ष अथवा सरकार पक्ष त प्रतिपक्षले गर्दा सदन चलाउन सकेनौँ भन्छ नि।
यस्तो छ। अहिले हामीले प्रतिपक्षले जुन नैतिकताको बलमा नैतिक जिम्मेवारी संसदले नै लिनुपर्ने हो होइन। हामीले त स्पष्ट रूपले भनेका छौँ त, भिजिट भिजा प्रकरण, अझै हामीले त मानव तस्करी प्रकरणमा मुछिनु भएको, तानिनु भएको उहाँको सचिवालय हुँदै गर्दा उहाँ जिम्मेवार हुनपर्छ र जिम्मेवार भएर नैतिकताको धरातलमा उभिएर गृहमन्त्रीज्यूले राजीनामा दिने हो भने त सदन मजाले सुचारू हुनसक्छ नि त होइन। सदनलाई हामीले रोकेका होइनौँ, यो सरकारले नै रोकेको हो भन्छौँ। किनभने उहाँहरू नैतिक जिम्मेवारीमा उभिदिनु भएको भए हुन्न थियो नि त। हामी सङ्ख्याको हिसाबले कम होला हौँ, तर हामी नैतिकताको हिसाबले बलियो छौँ। त्यो कारणले आजसम्म जनताको विरोधमा चाहिँ संसद चल्न दिएका छैन।
जस्तो मान्यज्यू, यति भन्दै गर्दा आज एउटा समाचार बाहिरिएको छ, तपाईँहरूकी पार्टी की सांसद सुमना श्रेष्ठ को संयोजकत्वमा नयाँ पार्टी निर्माणका लागि भनेर के छ, कसरी हेरेको छ यसलाई राजसपाले?
अब त्यो
तपाईँले पनि समाचार हेरिसक्नु भएको छ होला।
कुन समाचार हो, अब कतिको आधिकारिक समाचार तपाईँहरूले फलो गर्नुहुन्छ मलाई थाहा भएन। त्यस्तो सूचना हामीसम्म आइपुगेको छैन र त्यो हुँदा पनि हुँदैन, किनभने उहाँ एउटा हाम्रो पार्टीको जिम्मेवार केन्द्रीय सदस्य हुनुहुन्छ। अब हामीलाई सूचना नदिकन त्यस्तो हुनै सक्दैन। तपाईँहरू पनि म अनुरोध गर्न चाहन्छु, एकदम आधिकारिक समाचारका लिङ्कहरू मात्रै, आधिकारिक समाचारका वेबसाइट अथवा प्लेटफर्महरू मात्रै चाहिँ फलो गरिदिनु होला।
भनेपछि त्यसमा त्यो समाचारमा सत्यता छैन।
मेरो तर्फबाट मैले सत्यता छैन। अब जसको नाम मुसिएको छ एकपटक उहाँलाई पनि सोध्नुहोस् होइन, तर उहाँलाई सोध्नुभन्दा अगाडि तपाईँले फलो गर्नुभएको, जसलाई चाहिँ तपाईँले किटान गरिराख्नु भएको छ, त्यो आधिकारिक प्लेटफर्म हो कि होइन समाचार प्रस्तुत गर्ने भन्ने कुरा चाहिँ याद गर्नु जरुरी छ।
जस्तो पछिल्लो समय पत्रकारमाथि मुद्दा अथवा अदालतले नि समाचार हटाउने सम्मका आदेशहरूलाई कसरी हेर्नु भएको छ तपाईँले चाहिँ?
एकदमै यो त लोकतन्त्रलाई बन्धक बनाउन खोजिएको हो होइन। लोकतन्त्र जसले ल्यायौँ भन्नुभएको छ, उहाँहरूले नै लोकतन्त्रको दृष्टान्त देखाइराख्नु भएको छ होइन, एकदम गलत दृष्टान्त देखाइराख्नु भएको छ। यसले पनि के प्रश्न हुन्छ भने अबको नेतृत्व हामी युवाहरूले लिनुपर्छ होइन। एकदम leadership replacement is utmost necessary. किन भन्दाखेरि हामीमा चाहिँ त्यो सामन्तवादको धङधङ्गी छैन क्या हाम्रो पुस्तामा, र हामीभन्दा पछिल्लो पुस्तामा त्यो हुन्छ नि लोकतन्त्र अभ्यास गर्दा गर्दै त्यो धङधङ्गी आउँदो रहेछ क्या सामन्तवादको, निरङ्कुशताको त्यो धङधङ्गी हाम्रो पुस्तामा छैन। त्यो कारणले लोकतन्त्रलाई नै धरापमा पार्ने गरिकन यस्तो तपाईँहरूले जुन एउटा समाचार सम्प्रेषण गर्न खोजिराख्नु भएको छ होइन, वाद विवाद, संवाद, प्रतिवाद होइन, प्रश्न र उत्तर जवाफले नै लोकतन्त्रलाई खारिँदै निखारिँदै लैजाने हो।
तिमीले मेरो क्यामेरा फोकस हान, राम्रो आउँछ।
तर त्यसलाई नै धराप पार्ने गरिकन अब यो कुन ढङ्गले गरिएको छ, प्रक्रिया पुर्याइएको छ कि छैन, सम्बन्धित काउन्सिलहरूलाई चाहिँ जिम्मेवार बनाइएको छ कि छैन, उहाँहरूले नै प्रश्न सोधिराख्नु भएको छ र उहाँहरूको साथमा हामी उभिएका छौँ। यदि त्यो गलत प्रक्रियाबाट भएको हो भने हामी त्यसको विरोधमा नै छौँ भन्न चाहन्छु।
हस्, धन्यवाद।
Thank you so much.